सबै प्रणाम नमस्ते। आज हामी चाहिँ यो बालाजु पार्क जुन बालाजुमा रहेको छ, यसो बाईसधारा पार्क पनि भनिन्छ, यही घुम्नका लागि आएका छौँ। यो साँझको बेला यसो चाहिँ बेलुकाको फ्रेस हावा खानका लागि निस्केका छौँ। मैले यसैको भ्लग बनाएको छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर एकदमै राम्रो यो छिर्ने बित्तिकै अगाडि फुलै फुलले चडक्कसँगले फुल फुलेको छ, एकदमै राम्रो लाग्यो बहुत। यो काठमाडौँ महानगरपालिका बालाजु बाईसधारा उद्यान कार्यालय, यहाँबाट यहाँ नियमहरू लेखिएको छ, यहाँ के गर्न मिल्छ के गर्न मिल्दैन भनेर। अनि यहाँभित्र पानीको फोहोरामा त्यहाँ सङ्गीता फुच्चे खेलिरहेछ, पानी खेलेर एकदमै एकदमै रमाइलो मानिरहेछ। त छुन देऊ त। अहिले हामी पार्कभित्र छिरिसकेका छौँ। पार्कभित्र यो धुपीका बिरुवाहरू मिलाएर काटेर त्यसलाई चाहिँ चडक्कसँगले मिलाएको एकदमै राम्रो।
फिस भन,
हजुर
फिस हेर्नु, फिस बाबा, फिस फिस हेर्नु बाबा, फिस उहाँ हेर्नु त फिस। वाउ कति गहिरो होला है फिस। उहाँ दिदीले उहाँ कत्रो फिस हेर, वाउ भन्दै छोरो, वाउ। एक प्याकेट उलेर आउनु जानुहोस्, चारो हालिदिएपछि फुरुरु माथि आउँछ, कस्तो मजा। उता जान्छ मैले जाउँ। फिस। हामी कहाँ आएको सानी? हामी बालाजु पार्क आएको नि। फिस भन, फिस छ नि, यहाँ पनि फिस, यहाँ पनि फिस छ नि। यहाँ हेर त, के लाग्छ? यस, वाउ भन्नु बाबालाई, वाउ भन्नु।
हजुर
बाबा यता हेर्नु रे, वाउ भन्नुहुन्छ भाइले। बाबा भन्दै, बाबालाई वाउ भन्नु। वाउ बाबा, वाउ भनिदेऊ। वाउ, अर्को पनि वाउ हेर न।
खिचन अर्को फिस, लु अर्को फिस हेर्दै उहाँ हेर, उहाँ कति फिस, कति धेरै फिस।
अर्को फिस लु जानुहोस्। हजुर हजुर,
जाउँ। ए अहिले हामी बालाजु पार्क, यो बाईसधारा पार्क पनि भन्छ, बालाजु पार्क पनि भन्छ।
बाबालाई समाऊ।
यसको चाहिँ सेन्ट्रल भागतिर छौँ। यता अगाडि अलिक यो भित्र स्विमिङ पुलहरू छ, यतातिर चाहिँ पिकनिक खाने ओर्ने छ, यतातिर केटाकेटी खेल्ने ओर्ने रमाउने बाईसधारा र माथितिर मन्दिर। जाउँ, आऊ आऊ छोरो, लु
वेट वेट, हेलो सानी, सानी यता हेर्नुहोस्।
हेलो हेलो हेलो, ओ हेलो भनिदियो,
हेलो हजुर, समाउनुहोस्।
ए हेलो गरिदिनु।
अहिले बाबाले फिस देखाइसिन्छ हजुरलाई।
ओ फिस फिस
हस् बाबालाई हेलो हेलो।
हेलो भन्नु, ओ हेलो,
यहाँ छ, चस्मा ल्याऊ।
ओ साथी, ओ। यहाँ यो बालाजु पार्कमा चाहिँ केटाकेटी खेल्ने एकदमै राम्रो चौरी, केटाकेटीहरू खेलेर एकदम रमाएको देखेर एकदमै रमाइलो लागिरहेछ मलाई। यहाँ चाहिँ यो फुलमा फुल फुलेर एकदमै राम्रो पहेँलो फुल फुलेको छ।
बालाजु पार्क बाइसधाराको ट्याक्क अगाडिपट्टि छ। यहाँ धेरैजनाहरू बेलुकाको समय भएर हुनुहुन्छ, फुच्चे खेलिरहेछ। म अहिले यो ठ्याक्क बालाजु पार्कको माथिल्लो साइडमा आइपुगेको छु। यहाँ एउटा पोखरी छ, पोखरीको बिचमा बुद्धको मूर्ति। यो पानी त्यति सफा चाहिँ छैन, हेर्दा चाहिँ यस्तो पहेँलो पहेँलो देखिया छ। यसलाई अलिक सफा चडक्क पानी, स्विमिङ पुलको पानी जस्तो सफा राख्न पर्ने, त्यो गर्न सकेको छैन। मासतिर हरियालीको तल काखमा यो चाहिँ अत्यन्त सुन्दर पोखरी, साह्रै राम्रो मनमोहक देखिया छ। अनि यहाँदेखि अगाडि ठ्याक्क बुढा नीलकण्ठको मूर्ति छ। माथि हाम्रो ठुलो बुढा नीलकण्ठ, यहाँ चाहिँ राजाले हेर्ने बुढा नीलकण्ठ भन्ने गरिन्छ। बुढा नीलकण्ठको ठ्याक्क यो मन्दिरको साइडमा चाहिँ भजन कीर्तन भइरहेछ नेवारी भाषामा। यतापट्टि यो बुढा नीलकण्ठको मूर्ति एकदमै कलात्मक मूर्ति छ। यो चाहिँ हाम्रो यो आस्थाको केन्द्र पनि हो। राजाले यहाँ आएर बुढा नीलकण्ठको दर्शन गर्ने गर्नुभएको थियो। अहिले त अब के गर्नुहुन्छ थाहा छैन, पहिलाको चाहिँ कहानी यस्तो छ। यो उद्यानमा रोपिने फुलहरूको बिरुवाको बेर्ना चाहिँ यहाँ राखिँदो रहेछ। यहाँबाट लगेर यो फुल्ने अवस्थामा ठाउँ ठाउँमा रोपिन्छ। यसरी बेलुकाको समयमा धेरै महानुभावहरू यहाँ आउनुहुने रहेछ। कोही खेल खेलिरहनु भएको छ, केटाकेटीहरू खेल खेलिरहेछन्, कोही घुमिरहेछन्, कोही चाहिँ टिकटक बनाइरहनु भएको छ। सबैजना आफ्नो आफ्नो धुनमा मस्त दुई तिनजनाको समूह हुँदै आउँदै यो त्यसो गर्ने हुँदो रहेछ। हामी पनि आइरहेछौँ, फुच्चे खेलिरहेछ। यो एकदमै साह्रै आनन्द। यहाँ यसरी बसिरहनु भएको छ आनन्दले मानेर। साँझको समय, हरियाली छ, एकदमै सुन्दर छ, एकदम मनै आनन्द भयो। यसरी टेनिस, लङ टेनिस के के खेल्दै हुनुहुन्छ, ब्याडमिन्टन रहेछ।
म खिच्छु। रुनु त, रुनु त छोरो, रुनु।
यहाँ फुच्चे फुच्चे यहाँ सङ्गीता र फुच्चे फेरि यो 22 धाराको पानी खेल्न उसलाई बाबुलाई एकदमै रमाइलो लागिरहेछ। बाबुको मम्मीलाई पनि सायद पानी खेल्न रमाइलो लागिरहेछ जस्तो छ। अरू पनि हुनुहुन्छ धेरैजना मान्छेहरू, हामी पनि घुम्दैछौँ।
यहाँ हेर त। हेलो हेर न कति मामु।
र पार्क घुम्ने क्रममा अहिले म यो 22वटा धारा, जुन चाहिँ 22वटा धाराको कारणले चाहिँ बाईसधारा भन्ने नाम रहेको, यहाँनिर सिधै पछाडि मेरो पछाडि देख्न सक्नुहुन्छ 22वटा धारा छ, 22वटा। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।